हेलो एभ्रिवान, आज चाहिँ म सुजी र आलुको यो फ्राई गरेको डोनट बनाउन जाँदैछु। अनि यो चाहिँ मैले अस्ति शनिबार नास्ताको रूपमा चाहिँ बनाएको थिएँ। अनि मेरो श्रीमानलाई असाध्यै मन पर्यो। अनि मैले बनाउँदैछु। पहिला मैले कराईमा तेल तताएर अनि जिरा फुराएको छु, हल्का कालो हुन्जेलसम्म जिरा। अनि जिरा कालो भइसकेपछि मैले त्यसमा पानी एड गर्छु। पानी एड गरेपछि अनि यो उम्लिन थालेपछि अनि बल्ल मैले यसमा सुजी हाल्छु। अनि सुजी आफ्नो पानीको क्वान्टिटी अनुसार हाल्नुहोला। अनि सुजी यसमा हालेपछि अनि मैले यसलाई मिक्स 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 गर्छु। अनि यो चाहिँ मेरो श्रीमानलाई एकदम मन पर्यो रे। अनि आज पनि बनाउन कस्तो खान मन लाग्यो भन्दै हुनुहुन्थ्यो र अनि राति राति बनाउँ खाजाको रूपमा एकदम मिठो हुने स्न्याक्स हो यो। अनि मिठो पनि छ। अनि धेरै मेहनत पनि लाग्दैन, टाइम पनि लाग्दैन। अनि मैले यसमा थोरै नुन एड गरेँ स्वाद अनुसार र अनि हल्का धुलो खुर्सानी एड गरेँ। अनि हामी फेरि दुवै श्रीमान श्रीमतीले नै पिरो त्यति खाँदैनौँ, त्यही भएर मैले थोरै खुर्सानी हालेँ। अनि त्यसपछि यसलाई मिक्स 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 गरिरहेको छु 1-2 मिनट। अनि यसलाई यत्तिकै मिक्स गर्ने। अनि त्यसपछि मैले ग्यास अफ गरिदिन्छु। अनि यसलाई एकछिन सेलाउन दिन्छु। र मैले आलु चाहिँ पहिले बोइल गरिसकेको थिएँ। अनि आलुलाई अनि मैले क्रस गर्छु। अनि त्यसलाई मसिनो पार्छु आलुलाई। अनि यो चाहिँ मैले सुगर फ्री आलु युज गरेको हो। यो एकदम मेल्ट पनि भइहाल्छ, मिलिहाल्छ अनि स्मुथ छ आलु। अनि यसलाई चाहिँ अघि नैको ब्याटरसँग मैले मिक्स गरेको छु। अनि यसलाई मिक्स गरेर त्यो हाम्रो सुक्खा रोटी बनाउँदा हुने आटा जस्तै अनि मैले यसको डो बनाउँदैछु। अनि मैले चाहिँ यसलाई मनतातोमै अनि बनाएको, नभए चाहिँ यो बाक्लो हुने, कतै कतै चाहिँ पातलो हुने हुन्छ, कसै गिर्खा परे जस्तो हुन्छ। त्यही भएर मैले मनतातोमै अनि यसलाई मिक्स गरेको छु। अनि यत्तिको भइसकेपछि अनि मैले यसको सानो सानो स्मल डोनट बनाउन अनि तयार गर्दैछु। अनि यसरी यो मैले सानो सानो रोल गरेर अनि डल्लो बनाएर अनि मैले यसको अनि बिचमा होल बनाइदिएँ। अनि यस्तै गराएर मैले धेरै बनाएँ। अनि पछि त झ्याउ लाएर अनि मैले लामो लामो स्टिक पनि बनाएँ। अनि त्यसपछि यसलाई मैले तेलमा हालेको छु, तेलमा फ्राई।